पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने आज रूपन्देही जिल्ला अदालतमा उपस्थित हुने भएका छन्। बुटवलको सुप्रिम सहकारी अपचलनको मुद्दा दायर भएपछि बयानका लागि उनी आज अदालत उपस्थित हुन लागेका हुन्। लामिछाने मंगलबार नै काठमाडौँबाट रूपन्देही पुगिसकेका छन्। मंगलबार अपराह्न उनी काठमाडौँ विमानस्थलबाट केही वकिल र नेता कार्यकर्ता सहित भैरवा अवतरण भएका थिए। लामिछाने यसअघि कास्की पोखराको सूर्यदर्शन सहकारीमा जिल्ला अदालत कास्कीबाट 65 लाख रुपियाँ धरौटी बुझाएर रिहा भएका थिए। लगत्तै उनी विरुद्ध कालीमाटी स्थित सोह्रलक्ष्मी सहकारीको रकम अपचलनमा परेको मुद्दामा बयान दिन काठमाडौँ जिल्ला अदालत हाजिर भएका थिए। काठमाडौँमा पनि उनी 60 लाख रकम धरौटी बुझाएर रिहा भएका थिए। उनी धरौटीमा रिहा भएपछि रूपन्देही प्रहरीले अनुसन्धान प्रतिवेदन सरकारी वकिल कार्यालयमा बुझाएको थियो। कास्की प्रहरीमा अनुसन्धान भइरहेकै बेला रविमाथि बुटवलको सुप्रिम सहकारी ठगी प्रकरणमा पक्राउ पुर्जी जारी भएको थियो। त्यसपछि 27 कार्तिकमा बुटवल स्थित सरकारी वकिलको कार्यालयमा पुगेर रविले बयान दिएका थिए। यसअघि रवि गृहमन्त्री रहेकै बेला सुप्रिमको मुद्दा 3 वैशाखमा अदालतमा दर्ता भएको थियो। त्यतिबेला 1831 जना बचतकर्ताको 86 करोड 18 लाख 23,754 रुपियाँ हिनामिना गरेको दावी गर्दै 28 जना विरुद्ध मुद्दा दायर भएको थियो। सुप्रिम सहकारीको 14 करोड 29 लाख रुपियाँ भन्दा बढी रकम गोर्खा मिडिया नेटवर्क प्रालीमा गएको पहिलो चरणको अनुसन्धानबाटै खुलेको थियो, जसमध्ये 2 करोड रुपियाँ प्रक्रिया पूरा नगरी रवि लामिछानेको नाममा ऋण गएको उल्लेख थियो। गोर्खा मिडिया नेटवर्कले 11 फागुन 2077मा ग्यालेक्सी टिभी सञ्चालनमा ल्याएको थियो। गोर्खा मिडिया नेटवर्कमा सुरुमा गीतेन्द्र बाबु राई र छविलाल जोशी सेयर सदस्य थिए। त्यसबेला राई र जोशीको समान 2,50,000 किता सेयर थियो। टिभी सञ्चालनमा आएको वर्ष दिन नपुग्दै 7 पुस 2078मा लामिछाने 1,80,000 किता सेयरसहित प्रबन्ध निर्देशक बनेका थिए। त्यो बेला राईसँग 80% 10,20,000 किता र रविसँग 15% सेयर थियो। गीतेन्द्र बाबु र उनको समूहले काठमाडौँ, बुटवल, पोखरा, चितवन, वीरगञ्ज लगायतका सहरमा सञ्चालन गरेको सहकारीको करोडौं रकम ग्यालेक्सी टिभीमा लगानी देखिएको छ। यस्तै 2 करोड रुपियाँ रवि लामिछानेको नाममा गएको उल्लेख थियो। त्यो ऋण 18 चैत 2077मा स्वीकृत भएको थियो र 4 लाख सेवा शुल्क कटाएर 1 करोड 96 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कको ग्लोबल आइएमई ब्याङ्कको भौचर मार्फत जम्मा भएको खुलेको थियो।
लाई प्रहरीले दिएको प्रतिवेदन, मुद्दा चलाउनका लागि प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयलाई दिएको प्रतिवेदन चाहिँ जिल्ला सरकारी वकिलको कार्यालय चितवनले प्रहरीलाई नै फिर्ता गरिदिएको छ कि यथेष्ट तथ्य र प्रमाणहरू नल्याइकन, अनुसन्धान प्रभावकारी नगरिकन फाइल ल्याइएको, अभियोजन गर्नका लागि सिफारिस गरिएको भनेर जिल्ला सरकारी वकिलको कार्यालय चितवनले चाहिँ प्रहरीलाई नै फाइल फिर्ता गरिदिएको छ। यो हिजोको मात्रै घटना हो। सहारा सहकारीको बचत अपचलन सम्बन्धी आरोपमा रवि लामिछाने विरुद्ध लगायत विरुद्ध चितवनमा पनि अनुसन्धान भएको थियो। कास्की हिरासतमै रहेका बेला चितवनमा लगेर प्रहरीले बयान लिएको थियो, अनुसन्धान अगाडि बढाएको थियो। तर 2 करोड बिगो दाबी छ। त्यसैगरी यसअघि चाहिँ सुप्रिम सहकारीकै उसमा अपचलनमा 28 जना विरुद्ध 86 करोड 18 लाख 23,700 रुपियाँ बिगो दावी गरेर पहिला नै मुद्दा दर्ता गरिसकिएको थियो। अहिले रवि लामिछाने लगायत विरुद्ध ल्याइएको चाहिँ पूरक अभियोग हो, पूरकमा हो। त्यसैगरी लामिछाने लगायत विरुद्ध 44 जनाले चाहिँ जाहेरी दिएको भनिएको छ। यद्यपि विभिन्न जिल्लामा चाहिँ यो विशेषतः संसदीय छानबिन समितिको प्रतिवेदन आएपछि त्यसलाई कार्यान्वयन गर्ने भन्दै व्यक्तिहरू खडा गरेर जाहेरी दिएका उदाहरणहरू पनि विभिन्न जिल्लामा छन्। त्यसको निरन्तरता रूपन्देहीमा पनि भएको भन्ने कुरा चाहिँ आएको छ। यो रूपन्देहीको हकमा र सहारा सहकारीको बचत अपचलन सम्बन्धी आरोपमा रवि लामिछाने विरुद्ध लगायत विरुद्ध चितवनमा पनि अनुसन्धान भएको थियो। कास्की हिरासतमै रहेका बेला चितवनमा लगेर प्रहरीले बयान लिएको थियो, अनुसन्धान अगाडि बढाएको थियो। तर चितवनको हकमा जिल्ला सरकारी वकिललाई प्रहरीले दिएको प्रतिवेदन, मुद्दा चलाउनका लागि प्रहरीले जिल्ला सरकारी वकिल कार्यालयलाई दिएको प्रतिवेदन चाहिँ जिल्ला सरकारी वकिलको कार्यालय चितवनले प्रहरीलाई नै फिर्ता गरिदिएको छ कि यथेष्ट तथ्य र प्रमाणहरू नल्याइकन, अनुसन्धान प्रभावकारी नगरिकन फाइल ल्याइएको, अभियोजन गर्नका लागि सिफारिस गरिएको भनेर जिल्ला सरकारी वकिलको कार्यालय चितवनले चाहिँ प्रहरीलाई नै फाइल फिर्ता गरिदिएको छ। यो हिजोको मात्रै घटना हो, फिर्ता गरिदिएको छ र अब प्रहरीले थप अनुसन्धान गरेर थप तथ्यहरू ल्याएर फेरि अगाडि बढाउनु पर्ने चाहिँ बाध्यता चितवनको हकमा भएको छ।
अब रूपन्देही, कास्की, अब पोखरा जहाँसुकै भनौँ, जे तथ्य र प्रमाणका आधारमा रवि लामिछानेलाई अभियोग लगाइएको थियो ती तथ्यहरू चाहिँ पर्याप्त छैनन् भन्ने कुरा अदालतले धरौटीमा छोड्ने, यद्यपि धरौटीमा छोड्ने अदालतको नियमित प्रक्रिया नै हो, त्यसकारणले जे थियो, जेलाई प्रमाण भनिएको थियो, रवि लामिछानेले हस्ताक्षर गरे, रोशनी गुरुङले भरिदिएको चाहिँ बैंक भाउचरलाई चाहिँ मुख्य आधार बनाइएको छ यहाँ कास्की के अरे रूपन्देहीको हकमा। रोशनी गुरुङले रवि लामिछानेका नाममा बैंकमा डिपोजिट स्लिपमा नाम लेखिदिएकोलाई मूल आधार, मूल प्रमाण भनिएको थियो। यद्यपि रोशनी गुरुङले नै विभिन्न ठाउँमा बयान दिँदा, यही अदालतमा पनि बयान दिँदा, संसदीय समितिमा पनि बयान दिँदा मलाई सागर केसी भन्ने हाम्रो सम्बन्धित सहकारीको व्यक्तिले रवि लामिछानेको नाम पनि राख्दे भनेका कारण मैले राखिदिएको हो, व्यक्तिगत रूपमा म उहाँलाई चिन्दिनँ भनेर विभिन्न ठाउँमा बयान दिइसकेको सन्दर्भमा ती सबै तथ्यहरूलाई जिल्ला अदालत रूपन्देहीले पनि हेर्नेछ। यो थुन्सेक बहसकै क्रममा ती तथ्यहरू भित्र सम्भवतः जिल्ला अदालत पस्नेछ र जिल्ला अदालतले एउटा आदेश दिनेछ। धेरैलाई चासो छ रूपन्देहीको हकमा के हुन्छ, हामी त्यसको नियमित अपडेट फेरि दिनेछौँ। अहिलेलाई अदालतभित्र बयानको प्रक्रिया सुरु हुँदैछ, बयानपछि बहस, बहसपछि आदेश आउनेछ। अहिलेलाई अपडेट यति नै, हामी निरन्तर अपडेट रूपन्देहीबाट पनि दिनेछौँ।
नमस्ते नमस्ते सबैलाई। ल धन्यवाद है सबैजना।
पछाडि बस्नु न, पछाडि पछाडि गाडी गाडी
नमस्ते नमस्ते सबैलाई। नमस्ते नमस्ते सबैलाई। ल धन्यवाद है सबैजना। हुनुहुन्छ रे, ड्राइभरले।